हत्तेरी फुक्का, मान्छे त तीन पाटे च्यातिएको झुरै रुमाल जस्तो रहेछ नि। लफडामा नफसौँ भने दौडाएरै मार्ने भयो।
हेलो,
हजुर,
किन डराउनु भयो छ भण्डारीजी यसरी?
अब कहाँ डराउनु, अहिलेसम्म कसैको एक पैसा खाइदिएको छैन। अब यो जग्गा काम नगरौँ भन्छु, सबैले मैलाई खोजेर हैरान पार्छन् हेर्नुहोस्।
यसले पहिला मेरो मान्छेलाई उहाँ जिनाबाङमा भुसमा सुताएको थियो, अब टाक्कन टुकन पारिकन यसलाई थाङ्ना सुताउने बेला यही हो। नडराउनुहोस्, त्यसलाई छोड्दै छोड्दिने भनिकन आउँदै थियो, मैले देब्रे हातले बजाइदिएपछि त्यो भुक्लुकै सुतेको।
ल गजबै गर्नुभएछ, सस्तोमा जग्गा मिलाइदिए भनेर पछि लागेको लागेन।
सम्झिनुहोस् त, सङ्कटकालमा तपाईँ मेरो गाउँमा आउँदा एकअर्कालाई कतिको सहयोग गरेका थियौँ। साथरी यत्रो वर्षपछि फेरि भेट भइगयो, देख किन हार्यो छु नहाँसै।
हो नि, अब अहिले पनि केही चाहिएछ सहयोग भने चाहिँ भन्नुहोस् है।
एउटा सानो सहयोग त चाहियो हो, यतिका समयपछि भेट भएको छ, कसरी भनौँ खै।
अरे अप्ठ्यारो नमानी भन्नुहोस् न, मेरो पछाडि पछाडि लागेको त्यत्रो लोदरलाई तपाईँले पन्छाइदिनु भएको छ, मैले पनि आफूले सकेको सहयोग तपाईँलाई गर्नु पर्यो नि।
यसो 10,000 जति सापट दिइहाल्नुहुन्थ्यो कि? रुपियाँ नभए त होइन, बैङ्कमा 15-20 लाख जति रुपियाँ छन्, बैङ्कबाट झिकी झिकिन किन चलाउनु पर्यो भनेर नि।
भइहाल्छ नि। अब तपाईँसँग हुनु भनेको मसँग हुनु जस्तो, मसँग हुनु भनेको तपाईँसँग हुनु जस्तो, जाबो 10,000को त कुरो रह्यो नि। 1 2 3 4 5 6 7 8 9 10, ल लिनु।
भइगयो यति भए।
मैले यो पैसा नउठाई त कहाँ छोड्छु र? अब हजारौँ रुपियाँको माछा मार्नलाई 5 रुपियाँको बल्छी त थाप्नै पर्यो नि डम्मरे।
उठाउँदैन त।
यत्रो नि उठाउँदिन, चाहिएको बेला नआउने, पानी रहेपछि छाताको के काम?
काटिली जातरी पुरै बम। किन रिसाएको डियर? अब खाऊ न बियर। मेरो साथीले फोन चाहिँ किन काट्या हो?
रिस उठ्ने बेलामा त मान्छे त काटिन्छ, फोन किन काट्या रे?
सात्तरी खत्रै रिसायो त। म के जानु त यति बिग्ने रिसाइस्यौ भन्ने।
झन् चिकन रोस्ट बनाएर बस्छ कि त।
हिजो राति अर्कैले खायो रोस्ट, तिम्रो आइडीमा अर्कैले गर्यो पोस्ट।
के भन्या मैले बुझिनँ।
तिमीले नबुझेकै राम्रो। ल अब रोमान्टिक कुरा गरौँ हाम्रो।
के रोमान्टिक कुरा गर्नु?
ए
हिजो राति तिमी नआए पनि तिम्रो म्यासेज आउँछ भनेर कुरिरहेको। पाँच पाँचचोटिसम्म सुसु आयो, तिम्रो म्यासेज आएन।
सात्तरी नरिसाउनु मेरी साथी, हिजो बेलुका त्यस्तै भएको, अब आज बेलुका जसरी भए पनि म आउँछु।
के थाहा तिम्रो कसैको नभएको बुढीले लक गरेर राख्ने हो कि?
म सुरुङै खानेर भए पनि आउँछु नि।
मम्मी, म होस्टेलमा बस्दिनँ।
हेत्तेरिका, होस्टेल नगए पनि उता गएर बस न।
मम्मी, म उताको रुममा पनि एक्लै बस्दिनँ।
है।
च्यातेरी छोरी, तिमी उताकै रुममा गइकन बस्छ, म तिमीलाई ठुलो डेरी मिल्क ल्याइदिन्छु। जाऊ जाऊ,
ड्याडीलाई त आउन दिउँ, मम्मीलाई जान छु।
फेरि आइकन के भन्ने हो? हाँ साँच्चै तपाईँ यो जग्गाको काम गर्दा गर्दै बिहे चाहिँ गर्नु भएको छैन नि?
अबुई, यो कलरफुल जिन्दगीलाई त्यो बिहे गरेर किन ब्ल्याक एन्ड व्हाइट बनाउनु परेको छ र? बरु तपाईँको बच्चा त ठुलै भयो होलान्।
जात्तेरी मेरो त कुरै नगर्नुहोस्। अभागीले बिहे गर्यो भनेपछि भूकम्प आउँदो रहेछ हेर्नुहोस्, भाग्यमानले बिहे गर्दा चाहिँ कोरोना आउँदो रहेछ।
हो।
आफूले त बिहे गरेकै दिन गा टाटा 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 गरिकन भूकम्प आएको, त्यही दिनदेखि लगातार चौरमा 2 महिनासम्म सामूहिक सुताइ भएपछि बच्चा जन्माउनेसम्म नि सबै बिर्सेले।
ए
अब सोच्न पर्ला।
अबुई, मान्छे पनि ठ्याक्कै चार पाटे मिलेको रुमाल जस्तै हुनुहुँदो रहेछ। कति मिठा गफ।
अनि काम चाहिँ के गर्नुहुन्छ हजुर?
मेरो म्यान पावर छ। अनि तपाईँको जग्गाको काम बाहेक अरू काम पनि छ कि?
यही जग्गाको कामले सास फेर्ने फुर्सद छैन हेर्नुहोस्। ठाउँ ठाउँमा घडेरी पनि जोडेको छु। अब एउटा घडेरी बेचेर एउटा कुनै व्यवसाय गर्नुपर्छ कि भन्ने चाहिँ सोचेको छु।
या साँच्चै तपाईँलाई म्यान पावर कस्तो लाग्छ?
अबुई राम्रो नि, कमाइ पनि हो नि, घुमफिर पनि गर्न पाएँ नि, के चाहियो र। बरु तपाईँलाई जग्गा चाहिन्छ भने मेरो 8 आनाको चट्ट रुमाल जस्तो मिलेको 4 पाटे एउटा घडेरी छ, म त्यो तपाईँलाई दिन्छु, तपाईँको मेन पावरसँग साटौँ।
हुन्छ, भनेपछि आज बार पनि राम्रो छ, हेर्नुहोस्, आजै कागज गरौँ।
ल, आजको मितिदेखि टोखा नगरपालिकाको 8 आना जग्गा डम्बर बहादुरको नाममा बाइना भयो र गुटुङटुङ मेन पावर धनीराम भण्डारीको नाममा बैना भयो। अब दुवैजना यहाँ सही गर्नुस्।
भइसक्यो।
ल, अब दुवैजनालाई बधाई छ।
टक्क लगाइकन यतिदेखि ऊ त्यतिसम्म 5 फिटको पर्खाल लाउनु।
लाएर लाएर को तपाईँहरू क्यारे आयो?
यो मेरो जग्गा 5 फिटे पर्खाल लाउनु लाग्यो।
मेरो जग्गा रे। कसरी भयो तपाईँको जग्गा? यो सरकारी जग्गा हो। म यहाँको वडा अध्यक्ष। हामीले यही जग्गामा वृद्धाश्रम बनाउँदैछौँ। आजै हाम्रो सर्वे टोली आउँदैछ। कुरो न
कहाँ हुनु, मैले भण्डारीसँग बैना मारेको जग्गा हो यो। भण्डारीको नाममा पूर्जै छ।
पूर्जा छ रे। कस्तो पूर्जा हो? खै पूर्जा हेरौँ।
ल ल हेर्नुहोस् न त, हेर्नुहोस्, बकायदा पूर्जै छ मसँग।
खैदिनुहोस्।
ल
लाएर लाएर नक्कली पूर्जा पनि बनाइभएको जात्रै गर्नुभएछ त। हेलो बस्नेत सर, नमस्कार। कता हुनुहुन्छ? एकचोटि यता आउन मिल्छ? यहाँ नक्कली पूर्जा बनाइवरी सरकारी जग्गा कारोबार गर्दै रहेछन्। अन्त
फोक्कटमा घटेरी जोडी गएँ भनेकन हड्डी पनि हाँस्याको थियो। भण्डारी त मभन्दा भस्मै खतरा रहेछ।
मान्छे यहाँ रोकिरहेको छु, चाँडै आउनुहोस् है। अति गर्नु, अत्याचारै त नगर्नु नि। लार लार कहाँ गो भाएर कहाँ जाला?
अब बोसको सिट। अनि मान्छे उडाइरहेछ भने त केटा हो।
हजुर।
अब यो मेन पावरै मैले किनिसकेपछि हामीले अमेरिका अस्ट्रेलियातिर नि मान्छे उडाउनु पर्छ। अब अनि त्यो दुबई कतारतिर मात्रै उडाएर के गर्नु?
रोशन, त्यो टिकेटिङको काम भयो?
हजुर सर। भइसक्यो सर।
ल गुड। ल यो 1 लाख रुपियाँ त्यहाँ मेरो एकाउन्टमा जम्मा गरिदेऊ।
हजुर सर।
अनि त्यो अञ्जलीको काम पनि गर्नुपर्छ, आजै मान्छे उठ्छ,
हजुर सर। हस् सर, ओके सर, म गरिहाल्छु।
अब कति राम्रो स्टाफहरू पनि टन्नै रहेछन्।
छिटो गरेर आऊ। को हो तपाईँ? यहाँ के गरेर बस्या?
अब ल हेर, आफ्नो बोसलाई नचिनेको, मान सम्मान इज्जत भन्ने केही छैन। खोइ नहत्ते गरे जालानी जागिर। बोसलाई नचिन्ने यार, लाखौँ मान्छेलाई उडाउने सपना हो।
विक्रम, यहाँ दुई तिनजना केटाहरू लिएर आऊ त, यहाँ अलिकति मिठाई बाँड्नुपर्ने भयो। आइहाल।
ए नयाँ बोसलाई मिठाई दिन लागेको, भेरी गुड भेरी गुड, एकदमै राम्रो। ठिक छ, तिम्रो जागिर बच्यो। ल हेर कति राम्रो, कति अनुशासित, बुद्धिमान रहेछौ। म तिम्रो तलब बढाइदिन्छु 25%ले।
25% तलब मेरो बढ्ने होइन कि, यहाँ कसै कसैको बिपी चाहिँ 100% बढ्दैछ।
अब कसको?
ए केटाहरू आयो तिमीहरू, उहाँ महाशयलाई चाहिँ मिठाई देऊ त
हजुर सर।
अनि
मिलाएर।
त खाने, खै त भाइहरूको हातमा मिठाई देख्दिनँ त।
हातको मिठाई होइन, अब तैँले लातको मिठाई खान्छस्।
अब लातको मिठाई, अब आइया आइया, अब मारे बचाऊ, लौ न।
तँलाई त हामीले जानेछौँ।
त्यो मैले डम्बरेसँग साटेको, तिमीहरूले चाहिँ मलाई घाँटी नाकी नै किन मार्न आँटेको?
ओइ को डम्बरे? त्यो कहिले कहिले एक दुईजना मान्छे लिएर आउने एजेन्ट यहाँको बोस हुन्छ?
त्यो मिठाई भन्ने कुरो त गुलियो हुन्छ भन्थे, आज कस्तो मिठाई हो परि। आया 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 बा बचाऊ,
ओइ केटा, यसलाई बाहिर लगाएर अलिक ठुल्ठुलै मिठाईको डल्लो देऊ त।
आया ल्याउन मार।
हिँड, तँलाई मेन पार्कको बोस बन्नुपर्ने होइन, हिँड, तँलाई हामीले जानेका छौँ।
यो बोस बन्ने चक्करमा जोसमा केटाहरूले ध्वस्त पारे मलाई। आइयो लौ न बिस्तारै जान न भाइ, 2-4 घन्टा त कुर्सिया पऱ्यो। यो पापी रहेछ आया। यो झेली भयो, झेली भयो, मिठाई भन्दै भन्दै कुटाइ खुवाए।
साले बोस बन्नु खोज्छस्?
यो डम्बरेले मलाई ठग्यो। ओ डम्बरे, त मरि कहाँ छस्?
भाग साले, बोस बन्नु पर्ने।
ए लौ न।
झुटो नबोलाउँ, त्यहाँ तपाईँहरूको सहमति भएकै छैन, मलाई जम्मै थाहा छ। पहिला त्यहाँ सहमति गर्नुहोस् अन्त अनि मलाई फोन गर्नुहोस्।
सुन्नुहोस् त, यो मेरो जग्गा हो है, हजुरले यहाँ कसैले पर्खाल लगाइरहेको देख्नुभयो?
ए भण्डारी भन्ने तपाईँ हो?
अब निसङ्कोच, मै हो भण्डारी। मान्छे चिन्नुहुन्न क्या?
तपाईँको मान्छे यतै चिया खान गएको छ, एकछिन बस्दै गर्नुहोस्, आइहाल्छ।
हुन्छ हुन्छ।
बस्नेत सर।
हजुर सर,
अब कति डर लाग्दो हो यो।
सरकारी जग्गाको किर्तेको नाइकी होइन त?
यहाँ गडबड होला जस्तो छ। भाग भण्डारी भाग। म कहाँ म हुनु, उहाँ होला, उहाँ उहाँ भाग भाग।
ओइ ओइ ओइ
के गर्छस्?
आइयो मेरो ज्याकेट समातेर भाग। लौ न, ए के अरे आज, लौ न। म मनमा पाप भए मान्छे होइन क्या, म सोझो मान्छे हो। म माछा मासु त खान्न, म प्योर भेजिटेरियन। आइया यहाँ मलाई दुख्यो, यहाँ दुख्ने बेला किन च्यात्यो मेरो ज्याकेट? च्यात्यो उच्चा 1500को ज्याकेट च्यात्यो।
भाग्ला भाग्ला, अघि त एउटा भाइसक्यो।
मिस्टर बस्नेतसँग भागेर कहाँ जालास?
आइया साला, यो प्याटर्नको कुटाइ त पहिले पनि भेटाएको थिएँ, फेरि यहाँ पनि यही प्याटर्नको कुटाइ कस्तो चल्यो यो कुटाइले। भागिहाल बाबु।
ए के भयो भण्डारीजी, यसरी किन दौडिनु भएको?
आइया को ए तै भेटिस् साला हरुवा वकिल, तैँले अहिलेसम्म जीवनमा कुनै केस पनि जिताछस् कि यही कालोको ढल्काएर मात्रै हिँडिरहेछस्? कागज बलियो बनाउनु पर्दैन।
फलामको कागज हुँदैन हजुर, त्योभन्दा बलियो कस्तो बनाउने?
ए कस्तो बनाउने, कस्तो बनाउने, यस्तो बनाउने। ओ त हार्ने केस किन लड्नु, थाहा भयो कसरी बनाउने?
साहुजी,
हजुर भन्नुहोस् न।
एक हाफ चिया बनाउनुहोस् त, चिनी कम चियापत्ती कडा।
आधा कप चिया बेच्दा ग्लास माझ्ने पैसा उठ्दैन, त्यसमा पनि यो धेरै यो कम। तपाईँ केही मापदण्ड चाहिने, कहिलेकाहीँ त पुरो कप पिउनु न।
पुरा कप चिया पिउनुभन्दा बरु पुरै बोतल रक्सी दिनुहोस् मलाई, मस्तै टेन्सन भ्याउँछ। ए
लिनुहोस् सर।
अब के उपाय लगाइकन त्यो भण्डारीलाई जाको त?
तेरीमा डम्बरे,
च्यातेरी,
त मान्छे मभन्दा पनि गद्दार रहेछ साला।
कुल हुनुहोस्, कुल भइजानुहोस्।
दुईतिरको कुटाइ खुवाइसन् मलाई, दुई दुईजना भुत्तिक्रेले यस्तो गोद्यो मलाई।
किन आवेशमा आउने भ्याउँछ? बस्नुहोस् न, बसिकन कुरा गरौँ, ठिक भइन्छ।
ए किन भने भुत्तिक्रेहरूले गोदेर बस्ने ठाउँ दिएछ। आयो बस्दैन बस्दैन
बस्नुहोस्, बस्नुहोस्, रिक्वेस्ट गर्छु, बस्नुहोस्, बसिल्नुहोस्।
बस्दैन। आइया बस्न त बसेँ कि, तर तँ साला मान्छे गद्दार रहेछस्।
साला नभन्नुहोस् भण्डारीजी, मितज्यू भन्नुहोस्। हामी कोही भन्दा कोही कम छैनौँ। हामीले मित लगायौँ भनेपछि संसारमा हामीलाई कसैले पनि जित्न सक्दैन।
अब कुरा त ठ्याक्कै चार पाटे रुमाल जस्तै गर्नुभयो, तर मितेरी साइनोमा नि धोका होला नि फेरि।
छी छी छी, मितमा पनि काहीँ धोका हुन्छ।
आया
अब हामी दुई मिलिकन अरूलाई चाहिँ धोका दिनुपर्छ।
आहा कति राम्रो, यो मन्दिर जाने पण्डित खोज्ने झन्झटमा लाग्दै नलागौँ। आउनुहोस् टाउको ठोकौँ, मित मित भइहालौँ। आउनुहोस् आउनुहोस्।
ल आउनुहोस् आउनुहोस्।
1 2 3।
1 2 3, I I I I.
नमस्कार मितज्यू।
नमस्कार मितज्यू। साहुजी,
मजा आयो।
हजुर सर भन्नुहोस् न।
यही हामीले मित लाओ खुसियालीमा अर्को एक हाफ चिया, मतलब एक हाफ रक्सी थपिदिनुहोस् त।
हस् हस्,
त्यो नआउन्जेल यो खाँदै गर्छु है मितज्यू, अब मित मितमा जुठो चलिहाल्छ। कडा कडा। अनि मितज्यू ए आयो, हालिहाल्छु है।
लिनुहोस् सर।
यो मलाई, यो हजुरलाई, सरी मितलाई, मित भन्नु पऱ्यो नि अब त बिर्सिरा।
बाबा मितज्यू।
ल ठोक।
दाइ दाइ दाइ,
ए
चेस।
म पनि जोइन गर्छु है दाइ।
यो फेरि घाँसे लाग्न आएको।
Chess chess.
सत्तरी एकैचोटि स्वाट्टै पारेको, यसलाई त देखिन
हो
अब यो छ्वासा च्वासा पार्ने को?
हट्याउँछ न आशै। यो
दाइ, म हिरो प्लस डाइरेक्टर।
ए
दाइ म फिल्म बनाउँदैछु, कन्फर्म हिट हुन्छ। डम्बर दाइले त्यसमा लगानी पनि गरिदिनु लाग्नुपर्छ, तपाईँले पनि गरिदिनुहोस् न है दाइ,
ए
ए भाइ अहिले रमाइलो गरौँ, फिल्मका कुरा भरि पछि गरौँला।
प्लिज दाइ। तर दाइ फिल्म चाहिँ जसरी पनि बनाउनु पर्छ है दाइ, कन्फर्म हिट हुन्छ दाइ, कन्फर्म हिट हुन्छ।
एउटा कुरो नि भाइ, अब भाइ त हिरो हुनुहुँदो रहेछ, सोध्न मन लागेको कुरो, यो हिरोइनहरू टोयलेट जान्छ नि जाँदैनन् भाइ?
किन र दाइ?
फिल्ममा त्यो कुरो त कहिले देखाउँदैन
ए
हो नि।